आजको मौसम म तपाईँहरूलाई देखाउन गइरहेको छु। एकदमै यति चिसो छ है आजको मौसम त। ओ my God, Dharan 16 नौलो बस्ती, यो तल्लो साइड चाहिँ हो, मेरो घरको पछाडिको साइड। म तपाईँहरूलाई यसरी देखाउन गइरहेको छु। एकदमै तपाईँहरूको ठाउँमा के कस्तो छ? आज हाम्रो ठाउँमा चाहिँ धेरैभन्दा धेरै छ चिसो भनौँ न। हाम्रो ठाउँ नभएर हाम्रो धरानमा चाहिँ, धरानमा प्रायः आज सबैतिरै यस्तै छ होइन, एउटै छ मौसम है एकदम। अनि धरान बाहिर के कस्तो छ हजुरहरूको ठाउँतिर? जस अब चिसो महिनै हो अहिले त होइन, चिसो महिनामा अब चिसो नभएर त के चाहिँ हुन्छ फेरि होइन भन्ने पनि होला, तर चिसोमा चिसो हुन्छ नि। र पनि आज चाहिँ जे होस् अलिक धेरै चिसो छ क्या, एकदम यति धेरै चिसो छ है, पुस महिना त हो है। त्यो भएर पनि आज चाहिँ मिति 2082 साल 9 महिना आज 15 गते। अनि सो आज त लोसार पनि हो है। सो हजुरहरू सबैलाई शुभकामना लोसारको भन्दै। अनि यहाँ गोलो घर बहुभाषिक पाठशाला भवन पनि आज त यहाँबाट देखिँदैन हौ, एकदमै हेर्नुहोस् न हुस्सु लगाएर ऊ यहाँ पर हो, त्यो नरिवलको रुखको तल्लो साइड पल्लो साइडमा भनौँ न, तर नै देखेको छैन है, एकदम हुस्से लागेर। अनि अहिले पनि शीतहरू झरिरहेछ, पानीहरू यस्तो। अनि त्यसै गरी यहाँ तल चाहिँ तारासुब्बा मेरपाक होइन, तारासुब्बा मेरपाकमा चाहिँ पिकनिक खानको लागि आइरहनु भएको छ हाम्रो जे होस् पर्यटकहरू, दाजुभाइ दिदीबहिनीहरू, सायद धरान बाहिरबाट धरानभित्रबाट थाहा भएन होइन, जस यहाँबाट चाहिँ देखिन्छ है। अनि एकदम चिसोमा पनि क्या, फेरि चिसोमा पिकनिक खानुको फेरि मजा पनि छुट्टै हुन्छ नि त होइन। त्यो भएको हुनाले पनि अब है, र आज कार्यक्रम लोसार भएर पनि होला सायद होइन, तर तापनि अब यो तारासुब्बा मेरपाकमा चाहिँ आइराख्ने गर्नुहुन्छ क्या। हिजो आज चाहिँ एकदमै चर्चित पार्क भइसकेको छ तारासुब्बा मेरपाक चाहिँ क्या, एकदमै एकदमै अब पिकनिकको लागि आउनुहुन्छ। अनि नानी बाबुहरूलाई अब स्कुल स्कुलबाट यहाँ होइन भिजिटको लागि ल्याउनुहुन्छ है, विभिन्न ठाउँबाट चाहिँ आउने गर्नुहुन्छ क्या। हिजो आज चाहिँ राम्रो छ, किनभने अब तारासुब्बा मेरपाकमा चाहिँ एकदमै धेरैभन्दा धेरै सुविधा छ नि त। यहाँ चाहिँ अब पिकनिक खान आउँदाखेरि हामी यहीँ पकाएर पनि खान सक्छौँ है, नाचगाना गर्न सक्छौँ। अनि पानीको सुविधा छ, टोइलेट बाथरुमको सुविधा छ, अनि कटेजहरूको सुविधा छ होइन। अनि घाम लाग्दा पानी लाग्दा पर्दा पनि होइन, जे गर्दा पनि एकदमै सुविधा छ। त्यो भएको हुनाले अनि फेरि विशेष गरी नानी बाबुहरूलाई पनि एकदम खेल्ने धेरैभन्दा धेरै सुविधाहरू छ क्या। पिङहरू छ, अनि झुल्ने त्यो खेल्नेहरू, अनि के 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 थुप्रै छ। तर ठुलो मान्छेको लागि चाहिँ अब खेल्ने चाहिँ छैन, तर तापनि ठुलो मान्छेको लागि चाहिँ अब फोटोसोटो खिच्ने होइन, रिल्सहरू बनाउने यस्तो यस्तो स्पेस धेरै छ। अनि जस गजबको छ। र यहाँ आउँदाखेरि चाहिँ अब नानी बाबुसँग आउँदाखेरि चाहिँ अब यहाँ नानी बाबु लड्छ होइन, बाहिर जान्छ हराउँछ भन्ने हुँदैन, एकदमै कम्पाउन्ड पुरै कम्पाउन्ड छ। त्यो भएको हुनाले गर्दा पनि एकदम राम्रो छ नि, सफा वातावरण भएको होइन। त्यो भएको हुनाले गर्दा पनि एकदमै अहिले पछिल्लो अवस्थामा चाहिँ निकै चर्चामा आएको छ तारासुब्बा मेरपाक। र त्यसरी तारासुब्बा मेरपाकको मास्तिरो साइड बहुभाषिक पाठशाला कालो सिसिसराको गोलो घर पनि छ होइन। अनि गोलो घर पनि निकै चर्चामा आएको, एकदम नेपालमा पहिलोचोटि निर्माण भएको। अनि त्यहाँ पनि गएर फोटोसोटो खिच्ने, तर त्यहाँ चाहिँ अब दिउँसो कति 3 बजीदेखिको बेलुका 6 बजीसम्म मात्रै खुला हुन्छ। अहिले चाहिँ अब किनभने सञ्चालनमा आएको छैन, त्यो भएको हुनाले गर्दा पनि अब बिस्तारै सञ्चालनमा आएपछि त पुरै बिहानभरि खुला हुन्छ। अनि यस्तै छ आजको मौसम चाहिँ एकदम धेरैभन्दा धेरै चिसो छ है। तपाईँहरूको ठाउँतिर के कस्तो छ? पक्कै पनि चिसै छ होला भन्ने लागिरहेछ। धरानमा त यस्तो छ है, केही देखिँदैन, पारी चिन्डे डाँडाहरू होइन, विष्णु पादुकाहरू भेडाटारहरू देखिन्थ्यो, आज केही देखेको छैन। आज हिजोदेखिको एकदम चिसो छ भनेदेखि यस्तै छ। सो जे होस् अब म चाहिँ घरको यो पछाडिको साइडबाट जहिले पनि यहाँ होइन, जे होस् तलको यो उहरू वातावरणहरू होइन हेर्ने गर्छु, एकदम आनन्द लाग्छ क्या। त्यो भएको हुनाले घरबाट बाहिर पनि अब गएको छैन, अझै पनि अब पुरै राम्रोसँगले ठिक नभएको हुनाले गर्दा पनि अब सो यस्तै छ। सो तपाईँलाई छोटो यो आजको मौसम देखाउन चाहेँ। र यहाँ पारि चाहिँ हाम्रो नानी बाबुहरू फुटबल खेल्दो रहेछ। यो तारासुब्बा मेरपाकको सिधै यो पारि चाहिँ फुटबल ग्राउन्ड पनि छ। त्यहाँ चाहिँ दसैँमा चाहिँ जहिले कार्यक्रम हुने गर्छ प्रत्येक फुटबल। र त्यहाँ चाहिँ नानी बाबुहरू हेर्नुहोस् त खेल्दैछ। यस्तो जाडोमा पनि अब नानी बाबुहरूलाई चाहिँ जाडो हुँदैन क्या जस। अनि फुटबल प्रेमी होइन, हरेक प्रेमीहरूलाई चाहिँ अब जाडो हुँदैन भनौँ न होइन, जस। र यस्तै छ। सो